नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। बुधबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रसभाका अध्यक्ष, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री लगायतसँग शीतल निवासमा छलफल गरिन्। आन्तरिक जे छलफल भए पनि बाहिर सार्वजनिक भएअनुसार विशिष्ट व्यक्तिहरूलाई शीतल निवास बोलाएर राष्ट्रपति भण्डारीले अतिक्रमित भूमि नयाँ नक्सामा समावेश गरी संविधानमा निशान छाप कायम गर्न देखिएको अभूतपूर्व राष्ट्रिय एकताप्रति खुसी प्रकट गर्दै यस्तो एकता सधैँ कायम हुनुपर्नेमा जोड दिएको बुझिएको छ। तर बुधबार दिउँसै प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको उनकै पार्टी अर्थात् सत्तारूढ दल नेकपाको स्थायी कमिटी बैठकमा एकता छिया छिया पर्दै गएको देखियो। 6 महिनादेखि प्रधानमन्त्रीको स्वास्थ्य वा अनिच्छाका कारण बस्न नसकेको र दुई पटक स्थगन भइसकेको स्थायी कमिटिको बैठकको सुरुमै पार्टीभित्र नेतृत्वहरू आरोप प्रत्यारोपमा उत्रिए। विशेष गरी पार्टी अध्यक्षद्वय केपी ओली र प्रचण्ड बीचको कटाक्षले सरकार चलाइरहेको नेकपाले राष्ट्रिय एकताको बागडोर सम्हाल्ने कुरा त परै जाओस्, आफ्नै पार्टी पनि सम्हाल्न मुस्किल रहेको छनक देखिन थालेको छ। पार्टीका शीर्ष नेताहरू ओली, प्रचण्ड, नेपाल जुन रूपमा हिजो प्रस्तुत भए यसले नेकपाको भविष्य दुर्घटनाग्रस्त हुन लागेको त होइन भन्ने आशंका धेरैको मनमा उब्जिएको छ, जुन कुरालाई थप पुष्टि गर्यो नेकपा अध्यक्ष प्रचण्डको अभिव्यक्तिले। बैठकमा मन्तव्यकै क्रममा अध्यक्ष दाहालले पार्टी र सरकार गम्भीर संकटमा रहेको भन्दै यस्तो अवस्थामा कि त पार्टी फुट्ने या आन्तरिक संघर्ष गरेर सुध्रिनु पर्ने भन्दै चेतावनी शैलीमा आफ्ना धारणा राखेका थिए। पूर्व एमाले र पूर्व माओवादीलाई नेकपा नामको एकै डालोमा हालेर ठूलो पार्टी बनाउने सहमति गरेका अध्यक्षद्वयले नेकपाको झण्डा मुनि बसेर सरकार सञ्चालन गरेको पनि 3 वर्ष भइसक्यो। तर दुवै नेताहरूको व्यवहार र शैलीले सरकार सञ्चालनमा खटपट मात्र होइन, पार्टी एकता प्रक्रिया नै अझै टुङ्गो लाग्न सकेको छैन। कहिले अध्यादेश प्रकरण त कहिले हस्ताक्षर संकलन जस्ता अविश्वासपूर्ण हरकतले पार्टीलाई सधैँ झुन्डिएको तरबार मुनि राखेका नेकपा शीर्ष नेताहरूको पुरानै शैली र यस पटकको स्थायी कमिटी बैठकमा झन झाङ्गिएको देखियो, जसलाई प्रधानमन्त्रीका केही गुनासाहरूले प्रस्ट्याउँछ। ओलीका अनुसार सरकारलाई आफ्नै पार्टीले सहयोग गरेन, बरु उल्टै खेदो गर्यो। उनले भने सरकारले व्यापक काम गरिरहेको छ, तर पार्टी भित्रैबाट सरकारको बदनाम गरिएको छ। सरकारले जुन काम थाले पनि भ्रष्टाचार भयो भनेर प्रचार गरिएको उनको गुनासो थियो। कोरोना नियन्त्रणमा पनि यो सरकारले काम गरिरहेको छ, उत्कृष्ट काम गरेको छ भन्दै ओलीले भने राष्ट्रिय रूपमा अथवा अन्तर्राष्ट्रिय रूपमा विरोध त भएको थियो, पार्टी भित्रैबाट पनि घेराबन्दीमा पार्ने काम भयो। सरकार विरुद्ध साथीहरू गुट नै बनाएर सक्रिय भए। सरकारले काम गर्न खोज्दा खोज्दै पनि केही कमी कमजोरी भएका छन् भने पार्टीभित्रै छलफल गरेर सच्याउन आफू तत्पर रहेको, तर त्यसलाई पार्टीका नेताहरूले नबुझेको ओलीले गुनासो गरेका थिए। अर्का अध्यक्ष प्रचण्डले सरकार र पार्टी कामको गम्भीर समीक्षा सहित सुध्रिएर नजाने हो भने अबको निर्वाचनमा जनताले देशको नेतृत्वका लागि कम्युनिस्ट पार्टीको विकल्प खोज्न सक्ने चेतावनी दिए। प्रचण्डले पार्टी एकताका क्रममा 5 बुँदे सहमति भए पनि दुई अध्यक्षबीच पार्टी र सरकारको कामलाई प्रभावकारी बनाउन र स्थिरताको सन्देश दिनकै लागि आलो पालो प्रधानमन्त्री बन्ने सहमति ब्रेक गरेर दुई अध्यक्षबीच जिम्मेवारी बाँडफाँड भए पनि प्रभावकारी रूपमा कार्यान्वयन नभएको भन्दै असन्तुष्टि पोखे। उनले भने दुई अध्यक्ष बीच भएको जिम्मेवारी बाँडफाँड कार्यान्वयनका विषयमा देखिएका कमजोरी समीक्षा गरेर जानुपर्ने उनको भनाइ थियो। दाहालले पार्टी र सरकार गम्भीर संकटमा रहेको भन्दै यस्तो अवस्थामा कि त पार्टी फुट्ने या आन्तरिक संघर्ष गरेरै सुध्रिनु पर्ने बताए। उनले पार्टीभित्रै तालमेल नहुँदा सरकार सञ्चालनमा कमी कमजोरी भएको भन्दै अरूलाई दोष दिन उपयुक्त नहुने बताएका थिए। प्रचण्डले गत मंसिर 4 गते आफूलाई कार्यकारी अध्यक्ष बनाउने गरी प्रधानमन्त्री ओलीले गरेको सहमति कार्यान्वयन नभएको भन्दै गुनासो पनि गरेका थिए। नेपालमा सबैभन्दा ठूलो पार्टी नेकपा भित्र शीर्ष नेताहरूमा रहेको तिक्तता र असन्तुष्टि कुन हदसम्म मौलाएको छ भन्ने कुरा स्थायी कमिटिको बुधबारको बैठकमा एकपछि अर्को गर्दै देखिँदै थियो। बैठकमा प्रधानमन्त्री ओलीले सरकारका कामको फेहरिस्त सुनाउँदा वरिष्ठ नेता माधव नेपालले हस्तक्षेप गरे अनि भने सरकारले धेरै काम गरेको छ भनेर बखान नगरे हुन्छ, सडकका खाल्डाखुल्डी हेर्ने हो भने मेरै निर्वाचन क्षेत्र साँखुमा जाँदा हुन्छ। त्यस्तै बैठकमा नेपालले सिट व्यवस्थापनमाथि पनि असन्तुष्टि व्यक्त गरेका थिए। मञ्चको अघिल्लो पंक्तिमा दायाँतिर अध्यक्ष ओली, बायाँतिर समानान्तर कुर्सीमा अर्का अध्यक्ष प्रचण्ड थिए। ओलीको ठिक पछाडि दायाँतिर वरिष्ठ नेता झलनाथ खनाल र प्रचण्डको पछाडि बायाँतिर माधव नेपाल थिए। नेपाल आफैले कुर्सी अघि सारेर अध्यक्ष सँगै बसे। नेपालले कुर्सी सार्नु अघि नेता रघुजी पन्तले नेताहरूको बसाइ नै नमिलेको र सामन्ती चिन्तन देखिएको भन्दै आपत्ति जनाएका थिए। पार्टीका वरिष्ठ नेता माधव नेपाल, अर्का नेता पन्त लगायतको यस्तो प्रतिक्रियाले प्रधानमन्त्री ओली, उनको मन्त्री परिषदका सदस्यहरू र उनी निकट मानिने नेताहरू बाहेकले सरकारका काम र त्यसको तौर तरिकालाई रुचाएका छैनन् भन्ने प्रश्न देखाउँछ। सरकार गठन भएताका 2.5 वर्ष प्रधानमन्त्री ओली र उनी वरिपरिका केही व्यक्तिको तजबिजीमा मात्रै सरकार चलिरहेको र त्यसले पार्टी र सरकार दुवैको बदनाम भइरहेको गुनासो नेकपा भित्रै छ। अरू त अरू हिजोको बैठकमा राख्ने एजेन्डाका विषयमा पनि विरोध भएको थियो। महासचिव पौडेलले सुरुमा पहिलो वर्तमान परिस्थिति र स्थायी कमिटी बैठकका सम्बन्धमा अध्यक्षद्वयको मन्तव्य, दोस्रो कोरोना नियन्त्रणको सन्दर्भमा सरकारको काम तथा नेपालको सीमा समस्या समाधान तथा अन्य, तेस्रो पार्टी एकताका बाँकी काम, चौथो एमसीसी र पाँचौं विविध एजेन्डा राखेका थिए। तर अहिलेको पार्टी र राष्ट्रको आवश्यकता अनुसार एजेन्डा नआएको भन्दै नेताहरूले विरोध जनाएका थिए। बैठकमा नेताहरू सुरेन्द्र पाण्डे, भीम रावल, घनश्याम भूषाल, जनार्दन शर्मा, मातृका यादव, अष्टलक्ष्मी शाक्य सहित 1.5 दर्जन भन्दा बढीले सरकार र पार्टीको समग्र समीक्षा सहितका एजेन्डामा छलफल नभए बैठकको औचित्य नहुने भन्दै असन्तुष्टि जनाएपछि अन्य विषय पनि थप गरिएको थियो। पछि थप गरिएका एजेन्डा अनुसार वर्तमान परिस्थिति र स्थायी कमिटिको बैठकका सम्बन्धमा अध्यक्षद्वयको सम्बोधन, कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समग्र समीक्षा, पार्टीको कामको समीक्षा र सांगठनिक एकताको बाँकी कामहरू सम्पन्न गर्ने एमसीसी र विविध रहेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। नेकपाभित्र समस्याको पहाड झनझन अग्लिँदै गएको छ। गत माघ 19 गते सकिएको केन्द्र कमिटिले गरेका मध्ये एउटै निर्णय पनि कार्यान्वयनमा आउन सकेको छैन। पार्टी एकताका कामहरू असरल्लै छन्। स्थायी कमिटी सदस्यहरू न पार्टी नेतृत्वसँग सन्तुष्ट छन् न त सरकारसँग नै। तर अध्यक्षद्वयको अभिव्यक्ति स्थायी कमिटी सदस्यहरूको सम्बोधन भन्दा धेरै आफ्नै गुनासा र भूमिकामा केन्द्रित देखियो। चुनावताका जनताका मन लोभ्याउने एजेन्डा र घोषणापत्र हेरेर 5 वर्षका लागि ठूलो बलियो पार्टी बनाएर पठाएका थिए जनताले नेकपालाई। तर सरकारमा आएदेखि नै आन्तरिक किचलो, अविश्वास, गुटगत कार्यशैलीले बलियो पार्टी 5 वर्ष पुग्न नपाउँदै फुट्ने त होइन भन्ने शंकाहरू सोही पार्टीका छलफल र नेताहरूको अभिव्यक्तिले देखाउन थालिसकेका छन्। धेरै कुरो केही थिएन। अपेक्षा अनुसारको मत जनताले नेकपालाई दिएका थिए। जनताको अभिमत पछिको अपेक्षा मात्रै पूरा गर्नुपर्ने दायित्व थियो नेकपालाई। राष्ट्रताको जगमा बनेको सरकार निर्माण भएपछि नै स्पष्ट बहुमत भएपछि सरकारका निर्णयहरूमा पार्टीभित्रैबाट विमति राखिँदै आएको देखिएको छ। सरकार र पार्टी बीचको सम्बन्धमा किन दरार देखियो र यसलाई कसरी समाधान गर्ने भन्नेतर्फ पार्टीका शीर्षस्थ नेता देखिएका छैनन्। पछिल्लो समय त झनै पार्टीभित्र देखिएका आन्तरिक समस्याहरू बाहिर छरपष्ट पार्न थालेका छन्। महत्त्वपूर्ण जिम्मेवारी, समस्या र चुनौतीसँग लडिरहेको सरकार आफ्नैलाई फकाउनमा व्यस्त बनेपछि राष्ट्रिय महत्त्वका छिमेकी दुई देशबाट अतिक्रमित भूमि फिर्ता ल्याउनुपर्ने कामबाट सरकार चुकिरहेको छ। सबैलाई थामथुम बनाउन प्रधानमन्त्रीले फेरि मन्त्रीमण्डल फेरबदल गर्ने तयारी गरिरहेको भन्ने पनि बाहिर आएको छ। यसले पार्टी र सरकार बीच बढेको दूरी कति कम गर्छ त्यो हेर्न बाँकी छ। ओली सरकारले महत्त्वपूर्ण काम गरे हामी छुट्ने हौ कि भन्ने मानसिकताले पनि नेकपा भित्रको आन्तरिक हलचललाई मलजल गरिरहेको देखिन्छ। लामो समयको राजनीतिक स्थिरतापछि बनेको स्थायी सरकारले देश र जनताका लागि दूरगामी महत्त्व बोक्ने उदाहरणीय काम गर्छ भन्ने छनक सत्तारूढ दल नेकपा र सोही दलको सरकार बीच बढेको दूरीले मेटिँदै गएको छ। नेकपामा किचलो देखियो भनेर सायद देशलाई माया गर्नेहरू अवश्य पनि खुसी हुने छैनन्। यो नेकपा र तिनका नेता अनि सांसदका लागि मात्र होइन, आम सर्वसाधारण जनताका लागि घाटाको विषय हो। यसैले पनि सरकारलाई अड्को थाप्ने नभई सहज रूपमा काम गर्ने वातावरण पार्टीले मिलाउनु पर्छ। त्यसैगरी सरकारले पनि नेकपाका लागि मतदान गरेका मतदाताको मतको अवमूल्यन नहुने गरी काम गरेर देखाउनु पर्नेछ। यसमा तपाईको धारणा के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।